हेलो एभ्रिवान, म चाहिँ अब घरको नजिक आइपुगेको छु हैन। सो मलाई चाहिँ आज भ्लग गर्ने इच्छा थियो, तर कस्तो भयो भने अब एक्लै थिएँ, त्यस पछाडि अब यो गाडी स्कुटी पनि हाँक्नुपर्ने, सो गर्न सकिएन। सो बाटोमा कहीँ त्यस्तो शीतल ठाउँ, यस्तै टाइपको कहीँ शीतल ठाउँ भेट्यो भने चाहिँ म बोल्छु भनेर सोचिरहेको थिएँ हैन। भरे त्यस्तो ठाउँ पनि कहीँ भेटिएन। अनि यहाँनिर त्यो घर छेउमा आइपुगेपछि चाहिँ यहाँ चाहिँ शीतल ठाउँ छ, अलिकति दामी ठाउँ छ। सो यहाँबाट चाहिँ म भ्लग सुरु गर्न गइरहेको छु। 77 साल तिहार, आज भाइटिकाको दिन। सो म लगभग 6-7 ठाउँ नै टिका लाउँछु, त्यही भएर म त्यो 6-7 ठाउँ टिका लगाएको चाहिँ भ्लग बनाउन खोजिरहेको छु। हेरौँ कस्तो हुन्छ, रमाइलो हुन्छ होला। र पहिलो चाहिँ म अब आफ्नो यहाँ घरको दिदीसँग लगाउँछु, त्यस पछाडि हेर्दै जाउँ कता जान्छौँ। अनि खासमा जम्मा जम्मी मैले ट्राभल गर्नुपर्ने चाहिँ जम्मा आफ्नो घर भयो, अनि त्यस पछाडि म विराटनगरदेखि आउँदैछु पहिलो कुरा त। सो आफ्नो घर, त्यस पछाडि होक्लाबारी भन्ने ठाउँमा जानुपर्छ, एन्ड then फेरि विराटनगर नै। सो यो तिन ठाउँमा चाहिँ मैले सबैजनासँग तिन ठाउँमा चाहिँ म लगाइसक्छु। सो let's start. आजको हेरौँ भाइटिका कस्तो हुन्छ। अनि अर्को कुरा जस्तो अब म यो स्कुटी हाँकिरहँदाखेरि चाहिँ अब म खिच्न सक्दिनँ, म एक्लै छु होइन, बा लडिएला के होला। सो एकैपल्ट म अब घर पुगे पछाडि फेरि भ्लग सुरु गर्छु है त। म बाटोमा छु, let's go. दिदीसँग भेट भयो ल। उहाँ हो आज मलाई टिका लगाइदिने पहिलो मान्छे। के भन्नु न, के भन्नु न, भिडियो पो त
के भन्नु, ए भिडियो गरेको। भाइ आइपुग्यो, अब टिका लगाइदिन्छु दाजु र भाइलाई। अनि अब फर्किने हो।
त्यति हो। म आज टिका सिका अब उता पनि लाउनुपर्छ विराटनगर।
कता कता लाउने? भान्जीकोमा जाँदैनस्?
भान्जीकोमा जान्छु, होक्लाबारी जान्छु, अनि त्यस पछाडि विराटनगरै जान्छु, अनि आउँदिनँ फेरि उहाँ पुगेर किन आउनु, कामै छैन।
ल ल ल ल,
सो this is it. घर, उहाँ मम्मी हुनुहुन्छ, यो मेरो घर। भर्खर आइपुग्यो है त। ल अब हामी टिकाको तयारीमा लाग्छौँ। ल
उखाल उखालेपछि त्यो लडिजान्छ, उनै छैन, आलु टालु छैन।
अब चाहिँ हामी टिकाको तयारी हुँदैछ यहाँ।
त्यो फुटा अनि यता फर्किहाल्न जतासुकै
अर्को ठाउँ राख्नु पर्यो, अलिक अर्को ठाउँ राख्नु पर्यो। उसले के अरे
सुरु भयो।
ज्यामाको हड्डी फुटाऊ।
यो पेक्रोल फुपाले मूर्ति सेलाउनु लगाए जस्तै भइहाल्यो नि। यस्तो घन्टी बजाउँदै गएको थियो कि मूर्ति सेलाउनु, मूर्तिहरू फ्याँक्यो खोलामा गर्ने चलन थियो नि
कता फेरि पानी फ्याँक्दैछ।
दुई राउन्ड।
त, मूर्तिहरू सबै फ्याँक्यो नि। अनि पेक्रोल फुपाले जस्तो घन्टी यत्रो घन्टी बोकेर घन्टी फ्याँक्यो क्या। त्यस बेला गर्नु पर्थ्यो त्यो घन्टीलाई चाहिँ 1200-1300 पर्थ्यो क्या। अहिलेको 20-25 हजार हो घन्टीसित हरायो त्यतिकै।
अनि ननिकालेको घन्टी।
अनि खोइ घन्टी भनेको त छैन, घन्टी बिर्सेछ क्या उसले मूर्ति।
त्यो त थाहा छ नि।
ए के गर्नु अरूलाई त अब एकैछिन गर्दा नि हुन्छ। अहिले फर्स्टमा चाहिँ यो भनेको विशेषको आयु मेरो बाउ माइतीको कहिले आयु नघटोस् भनेर गर्नु।
उता चाहिँ कान्छो
ल अब मेरो पालो, भिडियो बन्दैछ।
आयुष्मान हुनु, धेरै कमाउनु,
अहिले फेरि कमाउनु त छ भन्छ नभनी
रोग बेताहरू नलागोस्।
भयो त दिनपल्ट दिएको दिएको क्या।
ए
ल दाइरामा चाहिँ अब टिका लाउन बसिरहेछौँ, तयार हुँदैछ। ल
अब कानमा
कानमा सेतो लगायो दुईपट्टि नै, त्यति साह्रो होइन, ठक्कै ठक्कै सानो सानो लगाऊ
दाइलाई दिदीले टिका लगाइदिनु हुँदैछ।
चोर्ने मात्रै हो क्या, ठ्याक ठ्याक
हो। अब घाँटीमा अब त्यहाँ चाहिँ मात्रै सिङ्ग्री लगाऊ।
घाँटीमा। ल
मास्क लगाएरै खिच्छु ल योपल्ट, ए के अरे लाउँछु टिका, नयाँ एक्सपिरियन्स हुन्छ नि मास्क लाउँदा।
यहीँ बेची हिँडेछु, चिम्टाले चेपेर पैसा दियो, डाडुले टिका लगाइदियो।
गरिसकेको रहेछ।
त्यसरी दल्नु हुँदैन क्या, टिका सट्टै राख्नु, खालि दल्छ अहिले।
दल्ने होइन नि त, ट्याक ट्याक राख्नु,
भयो।
यसरी ट्याक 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 लाग्छ,
जति लाग्छ लाग्छ, छुवाउने हो नि त ट्याक्क।
कानमा लगाइदिनु भयो त अरू कलर।
रातो मात्रै हो नि त।
रातो मात्रै हो।
ए ल,
लु माला पनि हेर्नु अझ धन्नै पो त अहिले यत्रो ओर आयो।
लु
फुल खै त, फुलसँगै दिनु पऱ्यो एकछिन।
लु फुलसँग दक्षिणा गर, गोडा नढोको।
ए
अनि
ए के गर्नु, म त 10 रुपियाँ 20 रुपियाँ
ल,
पैसै छैन।
ल तैँले पनि फुल्दै अनि टिका लगाइदेऊ।
ए कानमा पो लगाइदिनु भनेको त,
अरे टिका लाउनु छ,
टिका त दाइले लगाइदिनु हुन्छ।
एकजनाले
कानमा पो लगाइदिनु पऱ्यो भनेको त
के सेतो र त्यो पशुपति मात्रै, निलो मात्रै
के खानु खोइ खुट्टा ढोकौँ न त।
हुँदैन अरे, नढोक्नु अरे।
नढोक्नु अब।
नढोक्नु।
ए हो, ल
नढोक्नु,
निलो निलो निलो
त्यो सिङ्ग्री नलगाइदिनु भयो।
लु भयो, त्यति नै हो, फिरकाको हो नि त।
ल ल, सक्यो होइन त हाम्रो टिका।
ओके,
ल टिका हाम्रो सक्यो है त।
यहाँ आउँदा पनि बोलाउनुपर्छ क्या, ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ नि, उभिरहेको हुन्छ यता हेर न, अनि बोलाउनुपर्छ।
मामा
अब मेरो यो चाहिँ दोस्रो ठाउँ टिका लाउने भान्जी भएकोमा। आमा नमस्ते। ए हुन्छ हुन्छ, नमस्ते। यहाँ भान्जी, अब भान्जीसँग टिका लाउँछु। यहाँ सार्के पनि यहीँ बसिरहेको रहेछ।
ए यो पनि आएको थिएछ नि त, सँगै आउँथ्यो त।
ए त्यही त, दाइ पो आइरहनु भयो रहेछ त्यहाँ।
कोसँग आएको तिमी?
औ दाइले के हो यार, ह्यान्डसम बनाएर
तिमीहरू आएको गएकै थाहा हुँदैन त नि।
ल कस्तो थाहा हुँदैन हौ, टिका आज दिन जसरी पनि आइन्छ नि। के भन्न,
कोसँग तिमी चाहिँ आएको?
यो के साह्रो मोटाएको, ल हेरौँ है गाइस।
छोडिदियो, यसो गर्नु नि, कटाउँदैछ अहिले भर्खर खाना त त्यहाँ कुदेर भएको
हँ एक्लै आयो नि।
एक्लै?
त खाइसकेँ त।
कोही आएन नि?
अलिअलि म यसो मुख चाहिँ जुठो लाउँछु कि
यहाँ चाहिँ हाम्रो दाइसँग भेट भयो।
टोपी ल तोर्पे हुन्न
टोपी होइन, तपाईँलाई नेपाली टोपी सही देखिरहेछ त। कस्तो भइरहेछ भन नि त यसपालको टिका।
यसपालि चाहिँ अलिक खल्लो खल्लै छ, खासै राम्रो छैन, कोरोनाले गर्दा बर्बाद छ।
आम्मो, मेरो दाइ है, उहाँ चाहिँ मेरो दाइ, मामाको छोरा जेठा दाइ मनोज दाइ।
हजुर हजुर
सो अब चाहिँ हामी टिकाको प्रोसेसमा जाऊँ। भान्जी यहाँनिर, भान्जी र म चाहिँ है त टिका लाउन आँटेको। मास्क लगाएर खिच्नु पऱ्यो यसपालि कोरोनाको बेलामा, नयाँ एक्सपिरियन्स।
हजुर आमा, अघि आइसकेको थियो सबैजना।
टोपी पो म त टोपी कस्तो देखिन्छ होला यार टोपी।
होइन आमा, कहिले?
के भनेको यसो गर्छु भाइ,
ल भयो।
सबैले नलाउने हो होइन। अब टोपी पाएको छु, मलाई कस्तो देखिन्छ होला टोपीले, कमेडी देखिरहेको होला। मैले जम्मा जम्मी एकपल्ट मात्रै टोपी लगाएको छु, अटेन पनि। ल यो चाहिँ म अब भित्र राख्छु। त्यसरी दोस्रो ठाउँ सक्यो, अब तेस्रो ठाउँ।
यहाँ हामी त खानु थाल्यौँ, खाना आइ।
यो मेरो भ्लग हो होइन। यो दुईजनाले नै मलाई टिका लगाइदिनु हुने हो। मैले दुईजनालाई बाँडेर दिनुपर्छ एकै ठाउँमा सधैँ, किनभने मसँग
यहाँ टिका लाउनुको लागि भाइ आएको कि अनि निश्चल अनि
भान्जाले यहाँनिर मलाई नमस्ते गर्दैछ।
मेरो भाइ ठिक छ।
नमस्ते।
सो यहाँनिर दाई माइला दाई,
यो चाहिँ हेयर कटिङको डिजाइनर मास्टर हो के
यो चाहिँ माइला दाई हाम्रो यहाँनिर खतरा हेयर स्टाइल होइन।
निश्चलको दाजु।
सो यो चाहिँ भ्लग बनिरहेछ मेरो। यहाँ दुईजना खाना खाँदैछ। यो चाहिँ मेरो तेस्रो ठाउँ हो, मामा घर। खासमा चाहिँ दोस्रो ठाउँ हुनुपर्ने, अब आज तेस्रो भयो।
भ्लग हो कि के हो?
जेठी दिदी,
बाइक एक्सिडेन्ट भएर हात भाँचेर बसिरहेको छ।
प्र्याङ्क हो।
दैबु दिदी, अनि त्यहाँ पछाडि साइली दिदी, नमुना दिदी।
खानै पाइनँ म त।
लगाइदिनु भन्दा एकजना लगाइदिन्छ।
त्यसो खोजेन नि त नि।
र यसपालि चाहिँ कोरोना भएको कारणले गर्दाखेरि मैले चाहिँ यो एक्सपिरियन्स मात्रै लिन खोजेको है, कि मास्क लगाएर टिका लाउँदा कस्तो हुन्छ त।
डाँडोले लानु हुँदैछ टिका? डाँडोले?
डाँडले चाहिँ नलाउनु कि, तर मास्क चाहिँ लगाएर लाउँछु म। चिप्लो बाटो भन्छ त गाइजहरू।
पानी परेको छैन, कसो चिप्लो हुन्छ भन् त? पानी परेको छैन।
देउसिरे ग्रुप बुढाबानमा
पुरा चलिरहेको छ है।
तिन भाइ जम्मा।
टाढामा जोस् यहीँबाट पनि आउँछ मेरो भाइ, खुसी लाग्छ।
त्यसमा खुट्टा ढोक्नु हुँदैन।
कस्तो साह्रो पऱ्यो हड्डी डोक्नु।
आइपुगेको छैन, सिधा साइकल घन्टी भन्नु थाल्यो।
हाम्रो यहाँ चाहिँ सानो भाइ हो, माला लिनु हुँदैछ यहाँ नम्फुले। यो चाहिँ निश्चलको लागि हो।
हजुर
सरक्क हाम्रा भार्रा बुढी काकीहरू, हाम्रो भतिज भाइहरू हुनुहुन्छ।
मेरो निश्चल भाइलाई भनेर कान्छा भाइलाई माला हातमा ढोक, हातमा ढोक। भाग्यमानी हुनु, चिताको कामको बसेर। यहाँ ढोक फुर्कै हो, यहाँ ढोक्दैछ खुट्टामा, खुट्टामा नढोक भाइ, होस् यहीँ ल होस्। भाग्यमानी हुनु, झोलीमा
ए म चिसो खाँदिनँ त, भोक लागेर होस्।
ल पैसा यहीँ,
ऊ कुखुराको उखा
केही खाँदिनँ।
यही पैसा हो। ल
सो बाबारी जाँदैछौँ र अहिले चाहिँ यो बाटोको मैले कसरी खिच्न सकेँ भन्दाखेरि चाहिँ मैले सार्कीलाई साथी लिएको छु, स्कुटीले एक्लै मलाई उफारेको उफारेको गर्छु यो ग्राभेलमा, त्यही भएर सार्की आउनु दामी भएछ, पिच भएछ यतातिर चाहिँ। सागरहरूको घर छेउमा चाहिँ पहिला चाहिँ यो सबै ग्राभेल थियो, यो सही भयो।
यो होला होइन।
यहाँ सबैजना पो हुनुहुन्छ कि क्या हो? सुजा दिदी कि बहिनी, दिदी भन्नु कि बहिनी भन्नु, मलाई भाइ भन्छ, म बहिनी भन्नु भनेको, तर दिदी हो है खासमा चाहिँ मेरो। ए मैले चिने जस्तो लाग्यो पूजालाई। नमस्ते। सागर चाहिँ सुतिरहेको थियो।
ए पक पक हिर्काएको मिलाऊँ न, हिर्काएको मिलाऊँ न।
ओइ त के भएको?
गर्मीले सुतेर, गर्मीले सुतेर गर्मीले।
ल सागर सुतिरहेको, सागर पनि मेरो भ्लगमा आयो। मैले आज सबै ठाउँमा टिका लगाएको ठाउँको भ्लग बनाएको छु क्या।
कस्तो यस्तो भ्लग त यस्तो हान्नु।
म पनि दिउँ कि क्या?
हो यो सब बोकेर जान्छु कि म।
यो पनि बोकेर जान्छ, भात पनि खान्छ।
अब यहाँ भात खाने कर गर्नुहुँदैछ, तर म सक्दिनँ खानु, अब भाग्नुपर्छ। उफ टन्नै खाइएको छ अघिदेखि। माला कतिवटा भइसक्यो, माला गर्नु है त। 1 2 3 4वटा भइसक्यो, 4 ठाउँ। पूजा हाँसिदिरहेको छ मलाई देखेर,
को?
सुजा अनि यता पूजा। रसबरी चाहिँ लास्टै मिठो रहेछ है। म अब यो चाहिँ खान्छु आज, अरू अरू नसके पनि, र यो खाएर चाहिँ अब म हिँड्दैछु। ल सागर पनि फ्रेस भएर उठ्यो, अघि तपाईँहरूले सुतेको देखिरहनु भएको थियो। सागर फ्रेस भएर उठिसक्यो। सागरले पनि यता रसबरी खाँदैछ। यहाँ चाहिँ मम्मी हो सुजाको, यहाँ सुजा। ल अब जस्तो देखेको त्यस्तै हुनुहुन्छ है, यस्तै देखेको मैले, यस्तै म बुढो भइसकेँ, निभा जस्तो त्यस्तै हुनुहुन्छ।
त्यही कारण म त चिन्दिनँ नि, हानिदिन्छु नि। यो आयो,
सागर अब यहाँको त बन्द गरेर छोप त,
यो आएन होला है।
क्यामेरा सब न हौ, क्यामेरा त। यस
अनि उसले बोलाइरहेको तिमीलाई होइन?
पाँचौँ ठाउँमा आइपुगेँ, पाँचौँ ठाउँमा आइपुगेँ।
कति कतिमा उसले
यहाँ दाइ पनि हुनुहुन्छ।
अनि उसले बोलाएको थियो प्रकाशले,
सो को प्रकार
त्यहाँ उयो प्रकाश चौधरी।
किन बोलाएको
तर भनेको छैन बगिया खाना सबैजना आउनु भनेर पुरै भने मलाई निचल दाइहरूलाई पनि भन्नु, जनहरू निचल।
भने एक लागेको छैन। ल म टिका लाउनु पर्छ, सार्के मलाई खिच्दै त। ल क्यामेराम्यान आज सार्के छ है मेरो सबै ठाउँमा।
राखिहाल राखिहाल।
कस्तो भयो त तिहार?
रमाइलो भयो
मैले तँलाई अघिदेखि खोजिरहेको थिएँ, भेटाएको थिइनँ कि।
हजुर, पुरा रमाइलो भयो।
कस्तो भयो तिहार? पखै ट्र्याक्टर जान्दै। अनि आज के छ प्रोग्राम के छ तेरो?
यसो फेरि देउसी खेल्ने
हिजो खेलेको घाँटी सोह्रै सुको होइन त?
खेलेको हो।
ल गाइस, यो चाहिँ हो हाम्रो के अरे दुर्गा चोकको hero, one and only Dabang Bardesh Jha. Bardesh र मिलनको अगाडि भिडियो पनि हेर्नुभएको थियो। यो दोस्रो हो, यो उहाँसँग मेरो दोस्रो जम्का भेट हो र तपाईँहरूले उहाँलाई फेरि पनि याद गरिराख्नु होला। उहाँ हुनुहुन्छ हाम्रो दबङ हिरो बर्देश। एउटा पोज दिए त, कुनै दियो न एउटा पोज। ओए यो हो नि त, कसले यस्तो डेन्जर यार पोज त गाह्रो गरिस् त्यो तैँले। अब सधैँ खिच्न पाइँदैन होइन, कहिले कहिले यस्तो मौका आउँछ। र बर्देशसँग नाइस यो भिडियो है हाम्रो। ल आजको पाँचौँ ठाउँ हाम्रो यहीँ सकेको छ बर्देशसँगको भेट सँगसँगै। अब म छैटौँ ठाउँतिर लाग्दैछु। This is it. ल अब यो चाहिँ यतातिर गाउँतिर गएर जाँदैछ। अब म चाहिँ विराटनगर लाग्छु, यहाँबाट मेरो क्यामेरा पनि हुँदैन साक्रै। ल ल है त, ल जा बाई, लाग। ल त्यो गयो, अब म चाहिँ विराटनगरतिर लाग्छु। So let's go to Biratnagar, let's go. लगभग आधी बाटो आइसक्यो, बाटो पनि रहेछ, यस्तो धुलो छ, बिजोग छ। सो यहाँ हेर्नुहोस्, आँखामा भर्खर पुछेको होइन, लास्टै धुलो, यो सबै धुलो लगाइरहेको छु। अन the way यात्रा जारी। रनी दाई पनि रुँगिरहनु भएको छ। सो रनी दाईसँग म अनि टिका लगाउन आइहाल्छु। आधी बाटो अब मलाई लगभग 25 मिनट लाग्ला, 25 मिनट्स। Let's go. Vlog बन्दैछ क्या मेरो फेरि। भाउजू रनी दाई आइपुगेँ म रनी दाई घर। अब हामी रनी दाई यहाँ चढ्नुहुन्छ नि, हामी जान्छौँ छैटौँ स्थान, मेरो छैटौँ। दामी रङ्गोली बनाउनु भएको रहेछ दिदीले। फेरि यताबाट पनि खिच्दै एकपल्ट। ल रनी दाई आज पहिलोपल्ट होला होइन? रनी दाई फर्स्ट टाइम आइरहनु भएको छ। भान्जा यहाँनिर है। म आज भ्लग बनाउँदै आइरहेको छु होइन। शङ्कर दाई पनि आउनुभएको रहेछ। हेलो सबैजना है। ल अच्युतले चाहिँ यो लाज टार्नुलाई गरेको यसरी, अलिक नलजाइकन गर्नुपर्छ नि। म पुरै सिरियस छु। नारायण दाईलाई मैले देखिनँ अघि। सबैजना मेरो भ्लगमा आउनु है। ल खोइ दिदी हौ, ए दिदी नै छुटिरहनु भएको रहेछ। उहाँ चाहिँ दिदी है, मैले आज उहाँसँगै लाउने हो है टिका। छैटौँ ठाउँ हेर्नु, छैटौँ ठाउँमा आइपुगेँ। भान्जा यत्रो भइसक्यो। भान्जा यता हेर्नु त, यता हेर्नु न, ए कस्तो लजाउने हुनुभएको। ल अच्युतले के भन्छस् त?
आज म केही पनि भन्दिनँ।
यो भनेको चाहिँ म, यो चाहिँ अच्युतको जहिलेको लाइन हो, जहिले जहाँ जे भए पनि आज चाहिँ म केही भन्दिनँ, आज चाहिँ म यसो मात्रै भन्छु, केही नै गर्दिनँ, केही नै भन्दिनँ भन्छ।
प्र्याक्टिस राम्रो छ, हेरौँ के
ल मेरो भ्लगमा सागरले भन्छ केही, सागर र ल।
गाइस, वाट्सअप के भन्नु र?
आजको एक्सपिरियन्स भयो टिका कस्तो भयो त?
First class.
रमाइलो भयो।
रमाइलो भयो।
सबभन्दा ढिलो हजुर आइसिन्छ सधैँ।
अनि म गाउँ पुगेर आउनुपर्छ नि त। ए भान्जामा कति सानो थियो कि यत्रो भइसक्यो।
मैले नाम राखिदिएको भन न, मैले नाम राखिदिएको भन न।
मैले कति पछाडि भेटेको यत्रो ठुलोमा। नाम के अरे भन्नु? नाम भनिदिनु न नाम।
अश्विनी निरौला।
अश्विन निरौला नाम भन्ने भइसक्यो भान्जा। ल सागरको त दाँत सबै सिधा भयो, छाप्पै भयो।
एकपल्ट प्लिज।
अर्को पल्टा न उता पो हो त।
ओ my God.
मैला हुन्छ भनेर उता पल्टाइदिएको। कस्तो दामी छ, कोरियन छ, कस्तो दामी देख्छ।
ओइ ल सर के भन्न चाहनुहुन्छ? सर के भन्न चाहनुहुन्छ? सर
छुट्टीमा
छुट्टीमा इन्डियन लाउरे आएछ भन्छन् अरे क्या मान्छेले तपाईँलाई।
को आउँदैछ यहाँबाट?
यस्तो पनि ठिकै छ, कहानी हुन्छ।
Nice concept.
ए ल यहाँ म बुझ्छु नि त, केटाहरू कोही छ जाने भने म।
कहाँ जाने बाउनी?
जान्छस् र?
के भएको छ?
मलाई थाहा छैन, बोलाइरहेछ
के छ र?
ल रातभरि बस्ने, सेलरोटी खाइराख्ने।
हो, यसको त भएको छैन।
केमा बोरामा हो? बोरामा हो सबै त।
स्कुटीको डिक्की अनि अगाडि झोला।
अब त्यहाँ घरमा जान्छु, 5 दिनसम्म खान्छु अनि 5 दिनसम्म कुटु कुटु हरेक साल खान्छु म।
सर कति कति सर कति ठाउँ भयो त? निश्चल सर कति ठाउँ अरे जम्मा?
दिदीलाई दक्षिणा दिनुपर्छ।
जम्मा अब यो 6 ठाउँ भयो होइन, अब 7 ठाउँ।
योपल्ट कानमा छ कि छैन? कानमा छ कि छैन योपल्ट?
दक्षिणा त म त जति भए पनि मेरो सधैँ त्यही हो, मसँग पैसा पनि हुँदैन।
दिनुपर्छ।
तपाईँ यसमा चाहिँ थपेर होइन गएर दिने।
रहेछ।
त्यहाँ दिनुपर्छ। यस्तै हुन्छ र म दाइसँग आउने। के आजको ल दिदी केही भनिदिनु, मेरो भ्लग हो क्या यो।
आज तिमी लास्ट रात परेपछि आयो, भोलि अर्कोचोटि अलिक छिटो छिटै गरेर
म आएको छु नि फर्स्ट टाइम। अब अलिक बेलुका लिएर आउँछु होला, मेरो फर्स्ट टाइम है।
रही दाइको यहाँ फर्स्ट टाइम हो होइन, मेरो त। अब अन्तिम एउटा ठाउँ बाँकी छ, म त्यहाँनिर जाँदैछु। रही दाइले हाँकिरहनु भएको छ र त्यो सब पुगिहाल्यौँ भनौँ न। यहाँ अहिले हामी दिदीसँग त्यो लामो गफ भयो क्या, त्यही भएर अलिकति ढिलो भयो, नत्र अलि उज्यालोमै सकिन्थ्यो। सो अलिकति ढिलो भइरहेछ। ल है त,
ल म चाहिँ ढिलो भए पनि यहाँ बहिनीहरूकोमा आइपुगेको छु। सपना यहाँ, सपना यहाँ,
म देखाउनु हुँदैछ
यहाँ देखाएको सपनासँग टिका लगाउन आएको म चाहिँ होइन। अनि यो चाहिँ अन्तिम हो, आज चाहिँ मेरो अन्तिम घर हो, सातौँ घर,
टिका लाउँदै।
सातौँ घर। अनि अर्को अपडेट हेर्नु है, विज्ञानलाई हेर्नु चिन्नु छ तपाईँहरू गाइज, के जस्तो देखिरहेछ, केटै जस्तो देखिरहेछ नि। तल कमेन्ट गर्नुहोस् तपाईँ विज्ञानलाई कस्तो देखिरहेको छ त होइन, विज्ञानलाई कस्तो देखिरहेको छ। आन्टी के भनिदिनु त विज्ञानको बारेमा?
कति कति 700 कि 800 कति अरे?
800।
ल आइपुगेको छु। अब चाहिँ हामी यहाँनिर टिकाको थोरै तयारी गर्छौँ, टिका सिका लगाएर अनि आजको मेरो इन्ड हुन्छ भ्लग पनि होइन। विज्ञान उतापट्टि खिच्छ। ल ल सुरु है।
यो त पुरै नजिक भइहाल्यो नि,
धेरै नजिक पर जान।
यति छिटो लगाइदिइसक्नु भएको?
दिदी फेरि बिचमा आउनुभयो, एकछिनै आएन, खाइसक्यो अब के आओस्।
भयो।
अँधेरो अँधेरो आयो। तैँले किन लिएको आमामा कत्रो पैसा?
यहाँ हाल, यहाँ, यहाँ।
यत्रो थुक्न अनुहार त्यो चरक्क झोलामा हालिदिनु पछाडि झोला।
केही हुँदैन,
शिर निहुराउन हुँदैन रे क्या।
शिर तन्काएर निहुरेर शिर तन्काइदिएको।
के खानु सोध न त।
के खानु न?
केही नखाने, पानी चाहिँ खाने अलिकति, तर तातो छ पानी।
अँ उहाँ यहाँ गिलासमा तातो छ।
ओ तातो पानी खाने अलिकति, मेरो खोकी लागिरहेछ क्या। ल भयो होला, सक्यो होला।
हात छोप्नु न, हातले छोप्नु न। हातले।
हातले छोप्यो? ठिक छ ल, भयो त।
ल यहाँ हामी सबैजना छौँ।
यता आमै हुनुहुन्छ।
कता जानुभयो? ए अँ ल, आन्टी त्यहाँनिर, विज्ञान, सपना, विपना, उसको नाम सुस्मिता, नाम सबैजना थाहा छैन त मलाई, त्यही हो। ल यो मेरो अफिसियल भ्लग हो है, निश्चल राणामा आउँछ, यो सबैजनाले हेर्नु होला र लाइक सेयर कमेन्ट सबै हाम्रो युट्युबर जस्तो भन्ने क्या मैले, हो त्यस्तो हुनु पर्नु होला सबै। र आजको हाम्रो 2077 सालको चाहिँ भाइटिका मेरो चाहिँ यसरी इन्ड भएको छ। यो चाहिँ हाम्रो यहाँ यो घरबाट चाहिँ इन्ड भएको छ है त। ल सबैजना ताली।